कम्पिटिसन भनेकै विदेशी सिनेमासँगै हो, किनभने जनर पनि मिल्न खोज्छ। त्यो सिनेमा उताको हाई बजेट सिनेमा, हाम्रो बलिदान नेपालको हाई बजेट सिनेमा होइन। आमाको योगदानलाई त मूल्याङ्कन गर्न सकिँदैन कि, भन्यो भने लिस्टै भन्छ, आमा भने आमा नै हुन्छ। सबभन्दा ठुलो योगदान त जन्मै दिएको हो। आमाले हामीलाई 9 महिना गर्भमा हुर्काउनुहुन्छ, जन्माउनुहुन्छ, हामीलाई बोल्न सिकाउनुहुन्छ, हामीलाई हिँड्न सिकाउनुहुन्छ। आमाको त अविस्मरणीय छ नि। नेपाली भूमिको कथा हो कि त्यो चिजलाई चाहिँ मलाई प्राउड फिल हुन्छ। सिनेमा त अब हामी बाह्र गाउँ अर्कै टाइपको थियो, तर यो चाहिँ नेपालको कथा, माटोको कथा, आमा र छोराको कथा।
हजुरको मम्मीले चाहिँ फिल्म हेर्नुभयो कि भएन, भाउजूले फिल्म हेर्नुभयो कि भएन, के भन्नुभयो फिल्म हेरेर?
उहाँले त रोगुरै गर्नुभयो, उहाँ पनि सिनेमा हेरेर राम्रो मान्नुभयो। अभियसली पनि छोराको काम त राम्रै मान्नुभयो, सिनेमा नै राम्रो मान्नुभयो। बुवा पनि एकदमै खुसी हुनुभएको छ कि यस्तो सिनेमाहरू नेपालमा अझ बन्नुपर्छ, हाम्रो नेपाली सिनेमा पनि यो लेभलको कसैले बनाउँछ, यस्तो सेट बनाउँछ होइन, आर्ट गर्छ भनेर त्यो खुसी हुनुभएको छ। दुब्लाएको भन्नाले यस्तै हो, म अलिकति अहिले वर्कआउट त्यति गरिरहेको छैन, त्यही हो दुब्लाएको चाहिँ हो।
हजुर हजुर,
कि ब्रेकअप सेकअप भयो?
ए कहाँ सिनेमा चलिरहेको बेला कहाँ ब्रेकअप हुन्छ।
झन् लभ पर्ला नि अब त।
होइन
अहिले किन सबै रुन्छन्, किन म समीर भट्टको चाहिँ यो हो त्यो भनेर किन लड्छन्, फ्यान हो भनेर लड्छन् भनेको ऊ त्यो दुनियाँमा छिरिदिन्छ क्या, जुन बलिदानको दुनियाँमा ऊ अभय भएर बाँचिदिन्छ कि ऊ बाँचेको पनि छ। र मैले जे देखेको मैले त्यही पर्दामा पनि पाएर अहिले हामी हिँडिरहेका छौँ। सबभन्दा ठुलो एउटा एक्टरको खुबी भनेको त्यहाँ देखिन्छ कि जो चाहिँ आफूभन्दा फरक त्यो क्यारेक्टरमा जब डुब्छ नि त्यो नै पर्फेक्ट क्यारेक्टर हो, के अरे कलाकार हो क्या।
हजुरको मम्मीले चाहिँ फिल्म हेर्नुभयो कि भएन, भाउजूले फिल्म हेर्नुभयो कि भएन, अनि त्यसपछि भाउजूले के भन्नुभयो फिल्म हेरेर?
उहाँले त रोगुरै गर्नुभयो, उहाँ पनि सिनेमा हेरेर राम्रो मान्नुभयो। अभियसली पनि छोराको काम त राम्रै मान्नुभयो, सिनेमा नै राम्रो मान्नुभयो। बुवा पनि एकदमै खुसी हुनुभएको छ कि यस्तो सिनेमाहरू नेपालमा अझ बन्नुपर्छ, हाम्रो नेपाली सिनेमा पनि यो लेभलको कसैले बनाउँछ, यस्तो सेट बनाउँछ होइन, आर्ट गर्छ भनेर त्यो खुसी हुनुभएको छ।
आमा भएको हिसाबले तपाईँ पनि होइन, कस्तो लाग्दो रहेछ जब आमाहरू आएर छोराको अँगालोमा रुन्छन् होइन, तपाईँलाई कस्तो फिल हुँदो रहेछ रिचादी?
होइन, त्यो त अब त्यही मैले अरू पनि बेला भनि नै रहेको कुरा हो। जुन कुरा हामीले पर्फर्मेन्सको थ्रु गऱ्यौँ त्यसले छोएपछि न त्यो रियाक्सन आउने हो होइन दर्शकलाई। सो त्यो कारणले उहाँहरूलाई छोयो जस्तो फिल हुन्छ। अहिले पनि आजै तपाईँहरूले निस्किँदै गर्दाखेरि एकजना आएर कति बेरसम्म हात समातिरहनु भयो, म पनि सिङ्गल मदर हो, मैले मेरो छोरालाई यस्तै प्रोटेक्ट गरी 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 हुर्काएको हो भनेर कस्तो रुनु भयो क्या उहाँ। म आफै पनि इमोसनल भयो उहाँसँगै। अनि त्यो भन्दाखेरि चाहिँ हामीले डेलिभर गर्न खोजेको कुरा डेलिभर भयो कि क्या हो भन्ने जस्तो लाग्छ आफूलाई, as a performer, as a maker भनौँ न। सो हाम्रो सबैभन्दा ठुलो सफलता त्यही नै हो। त्यही भएर पनि यो कर्कसमा जहाँ धेरै पोजिटिभिटी थोरै नेगेटिभिटी छ त्यो भुलिँदो रहेछ क्या हजुर, because this is what उहाँहरूको लागि बनाएको सिनेमा हो, जो साँच्ची नै प्रत्यक्ष आएर सिनेमा हेरिरहनु भएको छ र हामीलाई प्रत्यक्ष कमेन्ट दिइरहनु भएको छ होइन। सो त्यही नै हो।
समीरजी, जीवनमा तपाईँले आफ्नो आमाले चाहिँ तपाईँलाई जीवनमा दिएको एउटा योगदान चाहिँ के होला? तपाईँलाई के भनेर हुर्काउनुहुन्थ्यो, के भनिराख्नुहुन्छ आफ्नो आमाले चाहिँ तपाईँलाई?
सबभन्दा ठुलो योगदान त जन्मै दिएको हो, त्यो त्यही नै हो। त्यही जन्म आमाले हामीलाई 9 महिना गर्भमा हुर्काउनुहुन्छ, जन्माउनुहुन्छ, हामीलाई बोल्न सिकाउनुहुन्छ, हामीलाई हिँड्न सिकाउनुहुन्छ। आमाको त अविस्मरणीय छ नि। आमाको योगदानलाई त मूल्याङ्कन गर्न सकिँदैन कि, भन्यो भने लिस्टै भन्छ, आमा भने आमा नै हुन्छ।
त्यही पनि सधैँ भनिराख्ने एउटै कुरा चाहिँ के हुन्छ तपाईँलाई?
आफ्नो ख्याल राख्नु, केयरफुल हुनु, त्यो त हर आमाले आफ्नो छोराछोरीलाई भन्नुहुन्छ होला।
फोन गरेर बाबु खाना खाइसी खाइनस् भनेर भन्नुहुन्छ कि?
त्यो एकदम एकदम भन्नुहुन्छ।
त्यही
मैले देखेँ, मैले
10
भनेर सुटिङको टाइम तपाईँ बलिदानमा त यति धेरै बिजी हुनुभयो कि यति धेरै सुटिङमा व्यस्त हुनुहुन्थ्यो, त्यति बेला मम्मीको फोन चाहिँ कतिचोटि आउँथ्यो तपाईँलाई?
सुनिरहेको।
कुरा हुन्थ्यो दिनमा 2-3 चोटि त सधैँ भइरहेको हुन्छ बाहिर हुँदाखेरि, सधैँ सधैँ हुन्छ कुरा त।
अलि दुब्लाइस अलि मोटा भन्नुहुन्न
अलि समीरजी अलि पछिल्लो समय अलि दुब्लाउनु भएको छ, के टेन्सन पर्यो समीरजी तपाईँलाई?
होइन, अब अहिले दुब्लाएको भन्नाले यस्तै हो, म अलिकति अहिले वर्कआउट त्यति गरिरहेको छैन, त्यही हो दुब्लाएको चाहिँ हो।
हजुर हजुर,
कि ब्रेकअप सेकअप भयो?
ए कहाँ सिनेमा चलिरहेको बेला कहाँ ब्रेकअप हुन्छ।
झन् लभ पर्ला नि अब त।
होइन यता सन्तोष दाईलाई पनि सोधौँ न। सन्तोष दाई, तपाईँले सुरुमा फर्स्ट टाइम तपाईँले भन्नुभएको थियो कि मैले समीर भट्टलाई देख्ने बित्तिकै यति धेरै मेरो भिजुअल आएको थियो भनेर होइन, तपाईँले धेरैचोटि भन्नुभएको छ। सुरुमा देखेको समीर भट्ट र आज बलिदान बनाइसकेपछि देखेको समीर भट्टमा के के अन्तर छ सन्तोष दाई?
होइन, मैले जुन पर्दामा देखेको थिएँ नि अभयलाई उसलाई प्रत्यक्ष देखेपछि मैले त्यो क्यारेक्टर इमेजिन गरिसकेको थिएँ कि जस्तो कि ऊ जब हामी पहिलोचोटि चाहिँ हामी भक्तपुर त्यो जर्मन होम्समा भेट्या हो, मैले माथि थिएँ, तल हिँड्दै गरेर आएको विराट दाई आइसक्नुभयो, अनि ऊ हिँड्दै आउँदाखेरि चाहिँ समीर एकदमै टल होइन, अनि त्यहाँबाट आयो उताबाट हिँड्दै आउँदाखेरि चाहिँ मेरो त्यो माझी केटो चाहिँ यही हो भनेर मैले इमेजिन गरेको थिएँ।
हजुर
ठ्याक्कै अब ऊ अहिले हेर्दाखेरि ल हेर्नु कति चाहिँ चक्लेटी छ होइन, हिरो छ, तर त्यहाँ हेऱ्यो भने पुरा त्यो भएर चाहिँ मैले त्यो इमेजिन मैले चाहिँ बनाउन सक्छु, उसले बन्न सक्यो क्या। सबभन्दा ठुलो एउटा एक्टरको खुबी भनेको त्यहाँ देखिन्छ कि जो चाहिँ आफूभन्दा फरक त्यो क्यारेक्टरमा जब डुब्छ नि त्यो नै पर्फेक्ट क्यारेक्टर हो, के अरे कलाकार हो क्या, जुन चाहिँ उसको भूमिका अहिले किन सबै रुन्छन्, किन म समीर भट्टको चाहिँ यो हो त्यो भनेर किन लड्छन्, फ्यान हो भनेर लड्छन् भनेको ऊ त्यो दुनियाँमा छिरिदिन्छ क्या, जुन बलिदानको दुनियाँमा ऊ अभय भएर बाँचिदिन्छ कि ऊ बाँचेको पनि छ। र मैले जे देखेको मैले त्यही पर्दामा पनि पाएर अहिले हामी हिँडिरहेका छौँ, एकदमै खुसी छु।
ओके, एउटा क्वेसन चाहिँ जस्तो चलचित्रको अहिलेसम्मको आम्दानीको कुरा तपाईँहरूले बिचमा रोक्नुभयो, कतिपयले चाहिँ लुकाएको हो कि के हो पनि भनिरहेछन्। अब अहिलेसम्म बलिदानले कति कमायो र अब फाइदामा जान कति कमाउनुपर्छ यो पनि धेरैले सोधिरहेछन्, किनकि तपाईँले 6 करोड माथि चाहिँ यो लगानी भएको चलचित्र पनि भन्नुभएको छ।
यसमा यस्तो छ, जहाँसम्म मेरो जानकारी छ, अब कलेक्सनको कुरा तपाईँले फेरि गरिहाल्नुभयो, ओभरसिज र डिजिटल राइट्स गरेर दाइ कति हो? 4 करोड होइन? ओभरसिज र डिजिटल राइट्स गरेर 4 करोडमा सिनेमा पहिले बेचिसकेको थियो, यो चाहिँ मलाई थाहा छ होइन दाइ? त्यही हो।
अहिले हाम्रो ग्रस लगभग नियरली 5 करोड चाहिँ हाम्रो ग्रस पुगेको छ।
हजुर।
अब बल्ल एक हप्ता त भएको छ, बल्ल अडियन्सको चाप बढ्दैछ होइन। अब यो फिल्म हामीले चाहिँ जुन क्यानभासमा निर्माण गरेको थियौँ त्यही अनुसारको बाहिर अहिले कति चलेको छ, हरेक देशमा हाउसफुलका साथ चलिरहेको छ। त्यो भएर चाहिँ हामी चाहिँ हाम्रो लगानीको हिसाबले, हामीले गरेको मेहनतको हिसाबले चाहिँ हामी चाहिँ लगभग
सेभ भयो।
सेभ भयौँ। अब भनेको हामी चाहिँ अगाडि जाने।
ओके,
समीर चाहिँ जति जति तपाईँले अब दुईटा फिल्म, यो दोस्रो फिल्म हो तपाईँको होइन, यति धेरै चर्चा, यस्तो चर्चा बटुल्नु भएको छ कि एउटा अविस्मरणीय छ क्या, कोही कलाकारले इन्डस्ट्रीमा आउने बित्तिकै यति धेरै चर्चा बटुल्नु भनेको सानो कुरा होइन। तपाईँलाई के लाग्छ बलिदान जति बाह्र गाउँ तपाईँ रिलिज हुँदाखेरि समीर भट्टको चर्चा थियो होइन, माया पाइराख्नु भएको थियो, अहिले नि पाउनु त पाइराख्नु भएको छ, तर त्योभन्दा बढिया छ जस्तो लाग्छ कि तपाईँलाई अलिक घट्दै गएको छ कि जस्तो लाग्छ?
होइन, माया त बढेको छ। अब आमाहरू त्यसरी आएर अँगालो मारेर रोइरहनु भएको छ होइन, मलाई यति आफ्नै छोरा जस्तो गरिरहनु भएको छ, माया त पक्कै पनि बढाएको छ नि, माया त घट्ने त चान्सै छैन, बढेकै छ।
बलिदानले के कुरा चाहिँ तपाईँलाई जीवनभर एउटा इन्डस्ट्रीमा काम गरिराख्दा बलिदान चाहिँ फर्केर हेर्दाखेरि चाहिँ के कुरा चाहिँ एकदम धेरै याद आउँछ होला तपाईँलाई बलिदानको?
राष्ट्रियको कथा, माटोको कथा, नेपालको कथा, सम्पूर्ण एउटा नेपालको होइन, नेपाली भूमिको कथा हो कि त्यो चिजलाई चाहिँ मलाई प्राउड फिल हुन्छ। सिनेमा त अब हामी बाह्र गाउँ अर्कै टाइपको थियो, तर यो चाहिँ नेपालको कथा, माटोको कथा, आमा र छोराको कथा, त्यो सबभन्दा ठुलो कुरा हो मेरो लागि। र सुरुमा स्क्रिप्ट सेलेक्सन गर्दाखेरि पनि मैले त्यही आधारले गरेको थिएँ, त्यो चिज टच गर्यो। बाँकी त फिल्म त
जस्तो नेपाली फिल्म र अहिले भारतीय चलचित्रको कम्पेयर पनि भइरहेछ, अहिले कान्तारा चलिरहेको हिसाबले तपाईँहरूलाई अब एक्सन एक्सन जुधिरहेको छ।
एक्सन फिल्म
हो।
हिजो अस्ति चाहिँ नेपाली टु नेपाली, तपाईँहरू नेपाली भेएस नेपाली नै थियो होइन, अहिले कान्तारा भेएस बलिदान भएको छ। यसले अब तपाईँलाई यो चुनौती पनि छ नि, किनकि अब कान्तारा जस्तो सफल चलचित्रसँग तपाईँ लडिरहनु भएको छ, यो चुनौतीलाई सहज रूपमा जित्छु जस्तो लाग्छ?
कतिको चुनौती चाहिँ कतिको भइरहेछ तपाईँलाई कान्तारा आइसकेपछि?
दर्शक अब कम्पिटिसन भनेकै विदेशी सिनेमासँगै हो, किनभने जनर पनि मिल्न खोज्छ। त्यो सिनेमा उताको हाई बजेट सिनेमा, हाम्रो बलिदान नेपालको हाई बजेट सिनेमा होइन। हामीले अब त्यो बजेट त पाउँदैनौँ, तर काममा चाहिँ हामी पनि राम्रो एक्सन गर्न सक्छौँ है भनेर र अडियन्सले आफै पनि बोलिरहनु भएको छ, तपाईँहरूको एक्सन धेरै मन पऱ्यो, त्यो कतिपयले त्योभन्दा राम्रो लाग्यो पनि भन्नु होइन दाइ?
जस्तो कि हामीले कमेन्ट हजुरहरूले नै लिनुभएको छ, जति पनि दर्शकले कमेन्ट गर्नुभएको छ, यो त साउथ फिल्म, बलिउड फिल्म जुन एक्सन र त्यो मेकिङको तारिफ गर्नुभएको छ नि, जस्तो कि अहिले कान्तारा लागिरहेछ, आम अडियन्स कान्तारा हेरिरहनु भएको छ, तर यो हाम्रो माटोमा, हाम्रो देशमा, हाम्रो सीमित स्रोत र साधनमा बनेको एउटा 6 करोडको फिल्म हाम्रो एक्सनलाई यो त साउथ फिल्मभन्दा पनि खतरा एक्सन भनेर जुन कमेन्ट गर्नुहुन्छ नि, त्यो कमेन्ट भनेको हाम्रो स्वदेशी फिल्मलाई माया गर्ने दर्शकको मुखबाट निस्केको त्यो शब्द हो क्या। त्यो भएर चाहिँ अब विदेशी फिल्मसँग अब हामीले गर्ने ट्राई, हामीले गर्ने त्यो जुन परिश्रम, हाम्रो टिमले गर्ने परिश्रम चाहिँ जति खर्चेको छ नि, यतिको लेभलको फिल्म बनाउन उताको इन्डस्ट्रीमा लगभग 100 करोड लाग्छ होला कि, त्यति परिश्रम रगत पसिना बगाएको हो नि त यो हाम्रो टिमले। त्यो भएर चाहिँ दर्शकहरूले त्यही किसिमको चाहिँ प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर,
दाइले नै भन्नुभएको थियो कि नेपाली फिल्म त हाम्रै फिल्म भइहाल्यो होइन, अनि त्यसपछि बलिदान भनेको विदेशी ठुला फिल्मसँग चुनौती लिनलाई सक्ने फिल्म छ भनेर।
हो, हामीले
अहिले कान्तारा आइसकेपछि दाइ त्यो खुसी लागेको छ कि छैन त तपाईँलाई चुनौती लिन्छ भने?
त्यो त हामीले त चुनौती दिने हो, हामीले चाहिँ गर्न सकेको गर्ने हो। जस्तो कि उसले एउटा एक्सन त्यो ड्रामा एक्टिङ जुन तरिकाले चाहिँ बलिदानमा त्यो अभयको क्यारेक्टरलाई लिएको छ, लार्जर देन लाइफ त्यो एक्सन जुन गरेको छ, रात दिन नभनिकन जसरी गरेको छ, त्यो आउटपुट हामीले पर्दामा देख्छौँ, जुन दर्शकले पनि फिल गर्नुभएको छ। अब विदेशी फिल्म छ, विदेशी फिल्मलाई माया गर्ने कि हाम्रो नेपालमा हाम्रो माटोमा बनेको सीमित स्रोत र साधनबाट बनेको बलिदान एक्सन फिल्म हेर्ने कि समीर भट्टको एक्सन फिल्म हेर्ने कि विदेशी एक्सन फिल्मलाई चाहिँ सपोर्ट गर्ने? अब दर्शकको हातमा छ कि कसले जित्ने, कसलाई जिताउने, नेपालीलाई जिताउने कि होइन। अब हाम्रो हो, अब 200 करोडको फिल्मसँग हामी मिट गर्न सकेनौँ होला, तर त्यहाँ कति कुराहरू चाहिँ त्योभन्दा बवाल हाम्रो बलिदानमा छ कि, त्यो चाहिँ दर्शकले चाहिँ फिल गरेको कुरा हो र यहाँ कमेन्टमा पनि भन्नुभएको कुरा हो। त्यो भएर चाहिँ मलाई विश्वास छ कि दर्शकले चाहिँ स्वदेशी फिल्मलाई माया गर्नुहुन्छ र विदेशी फिल्मलाई चाहिँ अलिकति जुन तरिकाले चाहिँ यहाँ कम्पिटिसन गराइरहेका छन् त्यसलाई चाहिँ अब न्याय गर्नुहुन्छ भन्ने मलाई।
तपाईँलाई अलिकति असर परिरहेको हो हलमा अहिले जुन रूपमा तपाईँले पाइरहनु भएको थियो होइन, अब त्यो पनि घटेको छ, सोहरू सर्लक्कै घटाइएको छ होइन।
सोहरू किनभने सुरुवाती दिनमा बलिदानले जति सो कुनै फिल्मले पाएको थिएन, अहिलेको हिसाब हेर्ने हो भने हरिबहादुरको जुत्ता अगाडि पुगेछ, बलिदान पछाडि आइसकेको छ। त्यो किन भयो र के कारण भयो जस्तो लाग्छ?
यस्तो हो, हरिबहादुरको त अगाडि गएको होइन, हाम्रो पहिला 200 कति सो थियो होइन, 200 प्लस 44 कति थियो, 244,
193।
244 कि 244?
गोविन्दजी कहाँ हुनुहुन्छ?
गोविन्द त्यो जियोस् त्यति सो थियो, 100 समथिङ उहाँहरूको थियो। अब हाम्रो चाहिँ हाम्रो सो जति सबै कान्तारालाई दिए होइन, हरिबहादुरको सो हाम्रो सो हरिबहादुर अथवा अरूमा गएको होइन क्या। त्यही भएर यहाँ अब जस्तो कि न्युज अब हेडलाइन बनाउँदाखेरि चाहिँ।
अल्सो बिहानको अर्ली मर्निङ सो।